Once again welcome back guys. अब हामी आजको यसो दिन हेर्दाखेरि पानी पर्ला पर्ला जस्तो छ, तर पनि हामी जाने जमर्को गरिरहेको छौँ समला डाँडासम्म। ल गाइज, हामी बाइकमा चढ्यौँ, अब हामी जाने। ओके ल जाउँ गुलसनजी। ओके गाइज, अहिले हामी बाइकमा चढिसकेको छौँ। बाइकमा चढिसकेको छौँ। अब अहिले हामी we are heading towards Samala Dada. Lots. यस्तो छ लोकेसन चाहिँ। हाम्रो पुकार भान्जा निस्किराख भन्दै थियो, आइपुग्यो। मलाई अनि पुरै सुकेको गडाइ हुँदैछ यहाँ हो।
Are you all my personal dream?
पुकार भन्दा चाहिँ आउनु। सो अहिले चाहिँ हामी यहाँ सुको चौरीमा छौँ अनि पुकारलाई हामी वेट गरिरहेको छौँ अनि आउँदैछ होला सायद। त कस्तो लागिरहेछ त हाम्रो च्यानलको धनी?
बवाल लागिरहेछ।
बल लागिरहेछ।
यस आजको भ्लग चाहिँ सारनले ह्यान्डल गर्दैछ। एकदम दामी गर्छ त्यस।
मैले दामी अरे।
भान्जालाई कल गर्नु भने ए उसको मम्मीको नम्बर।
उसको मम्मीको नम्बर।
भान्जा।
सो अहिले चाहिँ हामी यहाँ पुकारलाई वेट गरिराखेको अनि आएको छैन। तिसाङ खोलामा बाढी आएको थियो, नत्र त्यो माथिको पुलदेखि आउँदाखेरि सजिलो हुन्थ्यो। सायद तलको पुलकोबाट आएको होला, त्यही भएर अलिकति टाइम लागिरहेछ। अनि के कल उठाएन?
हेलो भान्जा, कहाँ आइपुग्यो?
सो गाइस, अहिले चाहिँ हामी सुको चौरीमा छौँ अनि डडाङको यो one of the most beautiful place Sukechauri.
तिमीले त पर्खेको त अनि एक घन्टा हुन आँटिसक्यो त, ढिलो भइसक्यो।
अनि यहाँ धेरै गेमहरू हुनेको छ यस ठाउँमा।
जाउँ न।
अन्त के भन्नु, यस्तै छ।
ल ल, आउँदैछ अरे।
आउँदैछ अरे। ल ठिक छ, हामीले वेट गरेको मान्छे बल्ल बल्ल आउँदैछ यहाँ।
हातमै आउँदो रहेछ त, म मात्रै उयो फुल उयोसँग।
मैले भने नि ह्याप्पन लगाऊ भनेको।
किन हौ भान्जा ढिलो यार, एक घन्टा भयो त हामी त निस्केर बसेको। ठिकै छ। अनि सन्चै छौ?
गाइस के छ यार?
केटाहरूलाई भेट्नु पाउँछ हाल्दै जोस
ल ल भान्जालाई पनि हाम्रो च्यानलमा welcome होइन, हाम्रो भ्लगमा welcome छ।
Good morning होइन।
so आज हामी यो दुइटा घोडा लिएर जाँदैछौँ। अन्त ओके, हामी कहाँ माथिदेखि किन्यो, माथि किन्नुपर्छ होला।
कता भने कता त्यहीँ छ दोकान
हाँ, समला डाँडा होइन, यहाँ उयो माथि दोकानमा, दुर्गे दाईको दोकानमा किन्ने। ल ए ल, सो गाइज अब हामी गयौँ।
मलाई थाहा भएन।
अब हामी गयौँ हाम्रो destiny
अघि traffic भेटिरहेको।
तल
one and only Samala Dada.
झन् ट्राफिक भेट्छ भनेर यता चिनाबाट छिराएको, त्यहीँ भेटिरहेको।
Okay guys,
अनि के गर्दैन त्यस्तो मैले।
we're going now. के लेखेको छौ? Sorry girls, my girlfriend is so strict अरे। छ हाम्रो यहाँ लासङ छ, भयो भने ऊ पनि आउँछ भन्दैछ एनएस लिएर। अब So guys, जाने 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 जाने। यहाँ चाहिँ हाम्रो तिम्रो भाइ छ, यता हेर न, यता हेर न तिमी। हाम्रो गाउँको लास्ट ह्यान्डसम मान्छे हो यो चाहिँ। सो गाइस, अब आज यो दुइटा घोडामा जाँदैछौँ होइन। अन्त के भन्नु अब त, यस्तै छ। सायद घाम हेरिन्छ कि भनेको, तर घाम त आइसकेको रहेछ ऊ माथि गएर अब यत्तिकै फर्किन्छौँ जस्तो छ। सो अहिले चाहिँ यहाँ दोकानमा भरे माथि यसो खानुको लागि सामानहरू किन्दैछ केटाहरू। अनि अब हेर्नुपर्छ के के हुन्छ। हो सो गाइज, पुकार भन्दा पनि आइरहेछ हामीसँग। सो कस्तो लागिरहेछ तिमीलाई?
एकदम एक्साइटेड छु होइन, फर्स्ट टाइम जानु आँटेको छु।
म यो यिनीहरू बोक्छु, कोक मात्रै लाउनु, कोक लाउँदै।
सपिङहरू भइसकेको छ, सपिङ भइसकेको छ। अन्त This is हाम्रो कप।
सपिङ मैले के
मेरोमा उयो छ क्या, उपर छ क्या।
ए ल ल ल, हुपर सुपर केटाहरूले बोकेर राम्रो यहाँ हाल न मेरोमा भ्लग त।
यो कहाँ हाल्ने?
सो गाइज, अब हामी चाहिँ नरोकिकन हामी जानु लागेको छौँ।
आज मैले कस्तो भ्लग गरेको छु, उल्छनले मार्छ होला हौ मलाई।
गरेको चाहिँ उल्छनले मार्छ होला मलाई।
सो गाइज, मलाई चाहिँ यो बाटो चाहिँ लास्ट, यो पार्ट चाहिँ लास्ट मनपर्छ। अनि या
बिस्तारै
ब्रो, यो कोको पानीको भयो। मैले कहाँ भन्दा गोबर रेकर्डिङ
आफन्त भेटघाटमा
आफन्त साह्रो
अनि कहाँ भन्छ, प्रार्थना गर्नुहुन्छ।
सँगै डाँडा पनि जाने, घुम्नु नि।
सँगै डाँडा पनि जाने, घुम्ने नि, प्रार्थना गर्ने। त्यो पशुपतिको मेलामा पूजाको बेला घुम्नु पनि जाने हो, रमाइलो पनि गर्ने
सबै कुरा गर्नु। तर आज मौसम चाहिँ दामी छ क्या, बबाल छ मौसम
उतो हेर्नु पर्ने पर्ने। ल, अब हामी भेट्नेछौँ बाटोमै।
स्टेडियम है।
हेर्दै गर्नु होला।
सो गाइज, ए गाइज, बाइक हेरेको। सो गाइज, पिच रोड अब लगभग लगभग सक्यो। अनि हाम्रो यस्तै अब ग्राभल रोड छ। अनि कुरा सुन्दा चाहिँ मान्छेहरूले खत्तमै छ भनेको छ। अघि पनि मैले अगाडि भनेको थिएँ होइन, खत्तमै छ भनेको छ हो बाटो। अन्त तर पनि we are with so experience riders. हाम्रो 220, ए 220 अरे, हाम्रो 150ले हामीलाई साथ दिनेछ भन्ने हामी होप गर्दछौँ। अनि कति के भन्नु, यस्तै छ, भ्लग यतै गर्नु होला गाइज। हाम्रो विल्सन ब्रदर एकदम एक्सपिरियन्स ड्राइभर हो, पाहाडतिर चढिरहेको छ। सो गाइज, एकदम यस्तै बाटो भइरहेको भने चाहिँ राम्रो हो होइन, किनकि खोला पनि देखिँदो रहेछ अलिअलि। भ्लग चाहिँ छोटो नै बनाऊँ भनेको, तर अलिकति एक्साइटेड भएर धेरै बोलिरहेको छु। अब बिचमा रोडको च्यालेन्जेसहरू पनि होइन एकदमै देखिने सम्भावना छ। के भन्नु, यस्तो छ, हामी जाँदैछौँ। गाइज, यहाँ चाहिँ थाकेर हिँडेर आउने, थाकेर यहाँ बस्छ भने चाहिँ हामी मोर इन्ट्रेस्टिङ पोइन्टहरूमा हामी पुग्दैछौँ।
ल लड्दिनँ।
ए यतै हो, यतै। विल्सनले उसको सानो क्यामेरा पनि ल्याएछ नि त। बाटो दामी रहेछ गाइज।
गाइज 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 गाइज, हाम्रो खैरे ब्रोले पनि कुदाउँदैछ है। सो हाम्रो यात्रा एकदम एडभेन्चरस भइरहेछ, एकदम के भन्नु। अब मलाई त सजिलो भइरहेछ, म हिँडिरहेको छु होइन भिडियो गर्दै। सो यहाँ बस्ने ठाउँहरू रहेछ, यहाँ मान्छेहरू बस्दो रहेछ यता। यात्रा एकदम रमाइलो भइरहेछ। अन्त अझै यस्तो बाटोहरू त अझै आउनै बाँकी छ, योभन्दा खतम खतम बाटो। सो गाइज हाम्रो भ्लग हेरिदिनु होला अन्तिमसम्म है त। सो बाइक चाहिँ खतम हुन्छ है गाइज। आयो म त्यस्तोतिर भिडियो गर्नै मन लागेन क्या, बाटो ला खतम थियो केटा। अनि या खरो कस्तो दामी ठाउँ यार। सो गाइज हाम्रो डेन्जर बाटोहरू अब सुरु हुन लाग्यो। खै यो क्यामेरा पनि लास्ट हिलो छ, भान्जा उत्रिनुपर्छ भने। वो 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 कुदा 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 कुदा, वो ल ल ल, बाटो चाहिँ तनावै रहेछ यार। तर अब मनसुन सिजनमा अब हामीले योभन्दा राम्रो बाटो एक्सपेक्ट चाहिँ गर्नु हुँदैन, किनभने त्यसै हिली। ल ल होइन त हिँड, चढ चढ, ल हिँड न हिँड। उसले मलाई लान्छु भन्दैछ तर मैले नगरेको किनभने अप्ठ्यारो हुन्छ। केटाहरूले एकजना अगाडि गयो अनि सुरुमा डाइरेक्ट गयो। सो यदि पाहाडमा तपाईँहरू कोही साथीहरूसँग जाँदै हुन्छ भने राम्रो चाहिँ के भने सुरुमा एकजनालाई अगाडिलाई पठाउनुहोस्, अनि उसले नै पछि आउनेहरूलाई डाइरेक्ट गर्छ। जस्तो अहिले हामीले गऱ्यौँ। सो गाइज अब यस्तो बाटोहरू त छ होइन टन्नै, तर पनि अब के गर्नु त, जानै पऱ्यो।
दसैँको
हो सही भन्यो के। यहाँ बस्दा हुन्छ गाइज। अन्त डेटिङ पनि अनलाइनमै हुन्छ। यहाँ पनि दोकान रहेछ हो, अब दोकानमा आउनु त आयो, के किन्ने पड्क्यो भन्दैछ कि। हजुर सर, अब आज भन्नुपर्दाखेरि मलाई क्यामेरा अगाडि आउनु पनि कस्तो लाज लाग्छ होइन। यस्तो आफ्नै अनुहारलाई हेर्छु, किन परमेश्वरले यति साह्रो ह्यान्डसम बनाएको जस्तो लाग्छ मलाई। हो हो यति नै भन्दा एकछिन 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 ल। हो चढेन गाडी।
क्या आउँछ ठेला ठेला ओ हिलो ल। सेट सेट सरी यार, क्यामेरा समातेर मैले हेल्प गर्नु पाइनँ, बिचरा पुगा। अँ यही ठाउँ। सो गाइस, भ्लग हेर्दै हुन्छ भने अस्ति हामी निलपति दाइले यहाँ हामीलाई भ्रममा पारेर 10-15 मिनटको बाटो भनेर दाइले हामीलाई भ्रममा पार्नुभयो। अब यो बाटो पनि छिट्टै पिच बनोस् भनेर हामी कामना गर्छौँ। अब अरू त भन्नु त्यस्तो केही पनि छैन, किनभने अब यसरी ट्राभल गरिराख्दाखेरि धेरै एक्सिडेन्ट पनि हुने गर्दछ होइन। एक्सिडेन्ट भइदियो भने त अब कसैको को हुन्छ, कसैको को हुन्छ। सो एकचोटि हाम्रो उयसहरूलाई पनि यो बाटो हिँडाउनु पर्ने क्या बाइकमा, अनि थाहा हुन्थ्यो। सो गाइस, त्यहाँ चाहिँ आम्मा केटीहरू बसिरहेको रहेछ।
पहाड।
गाइज, कस्तो लाग्दैछ हौ?
तिम्रो इन्जिनमा चाहिँ त्यो तातेर क्या त्यो पुरै
एकदम रमाइलो भयो है।
रमाइलो भयो।
अप्ठ्यारो भयो नि, रमाइलो थियो क्या।
खै ब्रो, कस्तो एडभेन्चरस थियो?
यो फर्स्ट एक्सपिरियन्स हो होइन, एकदम कुल क्या, मजा आयो।
अँ मजा आयो। सो
जस्तै अब यस्तोमा हिँड्नु अब त्यस फाल्टै हो, फाल्टै मजा आयो।
फाल्टै मजा हुन्छ नि। कति पिच पाइन्छ है।
के दुई शब्द भन्नु नि त।
अब यो भ्लगलाई चाहिँ अब निरन्तर हेरिदिनु होला, हामी ठाउँहरू देखाउने नै छौँ, जाँदैछौँ। स्टे ट्युन है त ल।
अँ हाम्रो पुकार भयो।
मेरो पनि त्यही हो,
वान सेकेन्ड welcome है।
फर्स्ट टाइम भयो अब।
अब विल्सनको भ्लगमा त हामी त फर्स्ट टाइम फिचरिङ हो। हो त, यस्तो छ, कपाल त रातो रातो खैर खैर देखिन्छ त। ल गाइस, अब हामी जाँदैछौँ, बिच बिचमा अझ यस्तो ल्याउँदै नै गर्छौँ, हेर्दै नै गर्नु होला। सो मेन यहाँको समस्या भनेको चाहिँ आँखामा कचेरै छ क्या हौ। मेन यहाँको समस्या भनेको चाहिँ अब यस्तो हिल्ली एरियातिर बेसी ल्यान्डस्लाइड जाने चान्सेसहरू धेरै हुन्छ। तर आज अहिले त हुँदैन, तर अब त्यो अहिले हामी हिँडिरहेको बाटो चाहिँ होइन धेरैचोटि भत्किँदै बनाउँदै भत्किँदै बनाउँदै गरेको हो। अनि आशा गर्छौँ अब बाटोहरू राम्रै छ भनेर। अब अघि लासङले त राम्रो छैन बाटो भन्दै थियो, लासङलाई पनि भेटेको थियो। गाइज, सबसे उयो भनेको चाहिँ होइन, अब अलिक अचम्म लाग्दो कुरा चाहिँ अब हामी पाहाडमा त्यति बाइक कुदाएको पनि छैन होइन यस्तो ठाउँतिर। अनि अब आधी घन्टामा पुग्छ, आधी घन्टामा पुग्छ भनेको छ। सो पेट्रोल सेट्रोल पनि राम्रै हालेको छ केटाहरू। अनि अब बाटोहरू चाहिँ एकदम च्यालेन्जिङ नै छ जस्तो लागिरहेछ, हेरौँ न के हुन्छ। सो पाहाडमा चाहिँ हामीले हेर्ने भने गाइस, मान्छेहरूले धेरै जस्तो कुचो फार्मिङ गर्छ, अनि धेरै जस्तो मान्छे पाहाडको मान्छेहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छ, अनि उनीहरूले त्यहीदेखि नै आफ्नो जीविका चलाउँछ हो। अन्त के भन्नु त हौ, यस्तो छ त। सो हामी जाँदैछौँ। यो चाहिँ सो अस्ति पहिरो गएर बनाएको बाटो जस्तो रहेछ। अनि यो ठाउँमा चाहिँ धेरै पहिरोहरू गइराख्ने सम्भावना हुन्छ, किनभने अब पाहाड एरिया हो। दामी चिसाङ खोला देखिँदो रहेछ। तर झन्डले पानी चाहिँ पर्दैन यार है भन्छ।
कस्तो सही मौसम भयो क्या आज हेर।
हिजो मैले भनेको थिएँ नि त तिमीलाई नि, दामी ठाउँ हुँदैछ। ओइ सो गाइस, मैले भने जस्तो होइन, मैले भनेको थिएँ नि लाइक पाहाडमा धेरै पहिरोहरू जान्छ भनेर।
ओइ
सो उयो ठाउँ चाहिँ पहिरो गएको ठाउँ हो। जाँदा जाँदै बाटो भाँसिनु पनि सक्छ होइन, पानी परेर छ के छ हुँदैन थाहा हुँदैन होइन। फर्स्ट टाइम हो नि यहाँ अन्त यो बाटो बुधबारे त गएको, तर सानो हुँदाखेरि खैरे ब्रोले गो बौ।
लोकेसन भेट्यो नि त।
हो र ला गाई चाहिँ यस्तो एक्साइटेड भइरहेछ हो। अँ।
म जाँदा चाहिँ कुन ठाउँ उयो हो क्या? अझै छ।
10-15 मिनट।
ल उल्झन यस्तो देखाउन यस्तो।
Look at the view, guys.
जान्छ भन्दा हेर, त्यहाँ कुहिरो बस्दैछ क्या, माथिबाट घाम आउँछ कि कुहिरो तल बस्छ कि।
उल्झनले ड्रोन निकाल, ड्रोन निकाल न उल्झन छिटो।
अहिले एकछिनमा भरे उडाउनु पर्छ।
निकाल न छिटो ड्रोन।
यहाँ छ क्या ब्यागमा।
गाइस, जति धेरै बढ्यौँ त्यति धेरै हामी एक्साइटेड भइरहेछौँ। अब
त्यति साह्रो हिलो भएको रहेछ नि त्यो हुन्छ नि लेदो लागेर होइन।
फर्किँदा हुन्छ, चिन्ता नगर न केटा।
होइन, हाम्रो त्यो धुँदै जान्छ क्या, त्यो अरूहरूको पाहाडहरूको हुन्छ नि।
खालको म्युजिक आउँछ। सो गाइस, लकडाउनको बेला पनि अब पाहाडमा त गाह्रै हुन्छ अब, किनभने धान फलाउनु पनि गाह्रो हुन्छ पाहाडमा होइन। सो मान्छेहरू I think आज शनिबार पनि हो, त्यही भएर मान्छेहरू तल सपिङको लागि झरेर छौँ हामी त्यहाँ देखिरहेको छौँ। सो भ्यू चाहिँ खतरा देखिरहेको छ ब्रो, हेर न, बाफ रे बाफ। हामी त खतरा ठाउँदेखि आयो सोचेको गिटार सिटार बोकेर आउँथ्यो जस्तो। हाम्रो यहाँ सबैजना जाँदै मान्छे हात। He said someday.
हिँडेर जाने भनेको होइन।
कहाँदेखिको हो? बुहारीको बोट आयो।
हिँडेर जाने भनेको होइन।
अन्त नजाने भइरहेछ हो। म चाहिँ अब मान्छे हो, मेरो केही साधन पनि छैन। हो खायो केटाहरूले आज घरमा करायो अब। ल यार। फाइनल्ली अहिलेको हाम्रो एकछिन एकदम गाह्रो बाटोमा हामी आइपुग्यौँ। अनि हामीले अङ्कलहरू जाँदै हुन्छ। अङ्कल कतासम्म लाग्नुभयो? कतासम्म लाग्नुभयो? ए कुच्चो। ए हामी उता समला डाँडा। समला कति कति लाग्छ होला? हजुर 15 मिनट हो। ए ए ए त्यहाँ खैरेको बाइक के भयो भन्दैछ? के भयो ब्रो?
तर यो त बाङ्गिन बनाउनु मिल्छ नि।
यता यता ठोक्यो जस्तो लाग्यो मलाई।
यहाँबाट छिरेको।
ग्राइन्ड गर्यो क्या इन्जिनियर त लाग्यो।
सो गाइस, हामी रिक्वेस्ट गर्छौँ हाम्रो सरकारलाई बाटो चाँडोभन्दा चाँडो राम्रो बनाउनु होला।
सरकार बाटो बनाइदियो।
गल्ती गरेको क्या खास उयो याङसिला छेउमै होला भनेर भनेको त आधी घन्टा जस्तो भन्यो, चढ्दा चढ्दा त
मिम हाल्नुपर्छ बिचमा।
गाह्रो गाह्रो भयो जस्तो गाइस, काम लाग्दैन अरे। मैले गरेर यस्तो भयो भने तर रमाइलो भइरहेछ। हामी चाहिँ समला डाँडा जाँदैछौँ। समला डाँडा जाँदा जाँदै जाँदा जाँदै धेरै एडभेन्चर, धेरै एडभेन्चर।
एडभेन्चरस ठाउँहरूमा हामी पुगेका थियौँ। बाटोहरू खल्ताङ खुल्दुङ त अब त्यस्तै धेरै त थिएन, तर यसो भनिदिएको। अब एउटा पिपलको बोट छ अरे, अनि पिपलको बोटदेखि के भनौँ, उँधो उँभो उँभो होइन, उँधो तल डाँडा भने चाहिँ उँभो होला नि। अब हुन त तलको डाँडा पनि हुनसक्छ। त्यो समला डाँडा भनेको त ए अझै आधा घन्टा लाग्छ। ए ल ल, धन्यवाद। ओके ओके ओके, एकछिन ल, धेरै धेरै धन्यवाद सबैजनालाई। उहाँहरू जाँदै हुँदो रहेछ। अब कस्तो यार, उही हो उही हो भन्छ सबले, अघिदेखि उही हो उही हो भन्दै आएको। अब अन्त घरमा सोच्दाखेरि उही हो उही हो भन्यो। विल्सन ब्रो एकदम निराशमा छ जस्तो छ,
यहाँ टाउको फुटेको छ गर्मीले।
होपलेस भइसक्यो विल्सन ब्रो।
निकाल्दा
आमामा हेर यहाँ कपाल।
माछा नि अरे हाल्छ भन्छ
ल जाउँ ल।
म्युजिकमा म्युजिक हाल्नु
ट्याङ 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 ट्याङ।
ल
होला होइन।
गाइजहरू खै
8:13 भइसक्यो र गाइज, 1 घन्टा भइसक्यो।
अन्त त्यही भने
जाउँ ल।
हाम्रो पेट्रोल फुल नै छ।
फर्स्ट टाइम चारजनासँग त्यसरी लङ हिँड्ने भन्छ नि,
साह्रो होइन, सबैसँग यसरी नै हेर्नु नि।
अनि हामी एउटा टिम भनौँ न।
दाँत त पहेँलो छ त मेरो छ नि त होइन। ल ल, धेरै धेरै धन्यवाद।
भान्जा मैले होइन त्यसरी होइन, म यसरी फर्किनु हान्छु।
ल विल्सन के भन्दैछ, कस्तो अल्छी लागेको छ त?
कस्तो भन्नु अब बल्ल बल्लले अब यसरी लङ आइयो होइन टुर, अनि यसरी भ्रमण गर्नु लङ आइयो, केही छैन, रमाइलो हुँदैछ। सोध्दै सोध्दै जानु नै रमाइलो हो नि त होइन भान्जा?
अब भान्जाको जुत्ता चाहिँ लास्ट भएर चाहिँ कन्भर्स, त्यही भएर मैले थोत्रे जुत्ता लाएर आएको कि। कस्तो लागिरहेको छ त?
रमाइलो हुँदैछ, पुग्नु आँट्यौँ,
रमाइलो हुँदैछ।
इन्ट्रेस्टिङ होइन।
झन् एक्साइटेड होइन।
अब राम्रो कुरा चाहिँ के हो भने अब यस्तो लकडाउनको बेला पनि जो सबैसँग मजाले कोअपरेट गर्नु पाइरहेछ क्या माथि चाहिँ।
फेरि ल नजिक आइपुगिसक्यो, अब झन् के भयो, उत्सुकता जाग्दैछ मनमा।
नेपालीमा प्योर नेपाली, तर राम्रो प्योर नेपाली युज गर्नु, किनभने लट अफ टाइम हामी इङ्ग्लिस बोल्छौँ नि त, अहिले मैले बोलेँ यसरी, त्यही भएर यस्तो हो, बोल्नुपर्छ। जाउँ न अब ब्लग गर्दै गर्नु होला, हामी फाइनली पुग्नु लाग्यौँ।
सो फाइनली हामी यहाँ आइपुगिसकेको छौँ होइन।
मेरो साटो खुवाएर बोल्दैछ है।
तर यो मौसम चाहिँ खोलिनै मानेको छैन, किनभने यस्तो कुहिरो आइरहेछ हो। ठ्याक्कमा आइपुगेको, ठ्याक्क कुहिरो पनि आइदियो। अब यो अब लकले साथ नदिएको भनौँ न होइन।
भन्नुभयो त ठ्याक्क कुरो आयो क्या, हामी पनि आइपुग्यौँ नि।
हामी पनि आइपुग्यौँ, कुहिरो पनि ठ्याक्कै आइपुग्यो। हामीलाई कुहिरोले welcome गरेको भनौँ न होइन। ल ल अब हामी माथि जुन डाँडा जान आँटेको छौँ त्यो अब डाँडा हामी जानेछौँ, तपाईँहरूलाई त्यहाँ देख।
पुरा सुब्बामा फोटो खिच्न जाँदाखेरि झन् राम्रो हुन्छ।
माथि बुढा सुब्बा
यहाँ माथि नजिकै।
कोक फ्रिजमा हालिदिने
अब बिस्तारै बिस्तारै बाटो
त्यही हान्नुपर्छ।
होइन, यहाँ फ्रिजमा हालिदिने भनेको
बनाउँदै लाँदैछ बच्चाहरूले।
म छोडिदिन्छु मा
एकदम चिल छ होइन। ठाउँ चाहिँ अलिकति कुहिरो लागेर चाहिँ अलिक हामीले सिनहरू देख्न अलिक डिस्टर्ब भयो होइन। अलिकति अब खोलेपछि चाहिँ अलिक बवाल हुन्छ। बाजेले पनि भन्नुहुँदैछ
गीत सुनिदिनु म त।
गीत सुन्नु पऱ्यो। कुन
एउटा सर्ट क्लिप हाल्नु गाइदिनु।
कुन
खेल्दा पैसा खै, खेल्दा पैसा,
मायालुको माया मिठो न्यानो न्यानो काप्रा सयौँ गयो उङ्गालोमा बाजा।
खेल्दा पैसा नि। पर्छ।
ल भयो, ल चिल गाइज, भरे
सो गाइस हामीले यहाँ सामानहरू राख्यो त, हाम्रो सामानहरू यतै छ है। गिटार, दुइटा ब्याग, हेलमेट यस्तै छ।
केटाहरूले मलाई भरिया बनायो। यस्तो छ, यहाँ आइपुगेको छु बल्ल। कस्तो गिदी लाग्दिरहेको। ओ, मैले हेलमेट त्यतै राखिदिएँ। के के बोक अनि ब्याग स्याग सबै
गिटार त ल्याउनु पर्छ।
गिटार त चर्चको खोलो। ल्याउँदा चाहिँ हुन्छ।
ल।
के खाएको जस्तो देखिरहेको छ।
खोइ यो निस्किने नि त। ए ल। बिस्कुट नखाने? बाँडेर खुवाउनु ल। यो मेरो ब्याग हो।
बाजे, तपाईँको नाम के हो? हजुर पहिलेदेखि हुन्थ्यो? फाइनली हामी सफलतामा आइपुग्यौँ।
यो होइन, बिस्तारै खुलिँदैछ। यता गाइज बबाल छ है मौसम। हाम्रो गाइजहरू एक्साइटेड भएर हो कुद्दैछ एकदम।
अहिले हामी धेरै एकदम थकिसकेको छौँ। एकदम यात्रा लामो छ, गाह्रो छ। अनि यहाँ कुनै घरहरू पनि देखिरहेको छैन, उयो घर देखाइदियो त।
आउनुहोस्।
हजुर।
हामी नजिक नजिक छौँ, कतिको एक्साइटेड छौँ त?
अब चाहिँ पुरै भित्रैबाट क्या सन्तोष आयो, सेटिस्फ्याक्सन।
सारन चाहिँ कुदेर ओभर गलेर यहाँ थकाइ मार्दैछ। घट्छ जस्तो छ, मटाएको थियो होइन, स्टोरीमा नि हालेको थियो त म। अब घट्छ अब यो कुदेर। ए गाइज, अब त आइपुग्यौँ त हौ।
यो यस्तो एकदम के भन्छ, यो चाहिँ म्याचुरल हेबिट होइन गाइसहरू। सो अर्को पालि आउँदाखेरि चाहिँ अब यहाँ यसरी फालेको रहेछ होइन। अहिले त कस्तो नराम्रो देखियो यस्तो राम्रो ठाउँलाई यस्तो गर्दाखेरि। सो हामी सबैजनालाई हम्बल रिक्वेस्ट, यसरी आएर यसरी फोहोर चाहिँ नफ्याँकिदिनु होला, बरु यसरी प्लास्टिकमा बाँधेर बरु कहीँ डढाइदिनु क्या है त। ल गाइस, त्यही म्यासेज दिनु लागेको सबैलाई।
यो त केही पनि होइन, अझ कति धेरै नाच्न सक्छु म।
के हुँदैन, त्यस्तो हुन्छ।
मेरो परमेश्वरको लागि अझ कति के के गर्न सक्छु म। यसैले हो संसार, यसैले हो संसार, मलाई नसम्झाऊ। तिमीलाई के मन पर्छ, के मन पर्दैन, नसुनाऊ, नसुनाऊ। संसार, ओ संसार, मलाई नसम्झाऊ।
हे, तिमीलाई के मन पर्छ,
के मन पर्दैन, नसुनाऊ, नसुनाऊ।
आज फेरि नाच्छु, गाउँछु, कराउँछु
परमेश्वरको लागि।
उहाँले दिनुभयो मलाई
विजय मेरो सबै शत्रुहरूमाथि।
हे, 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 हे,
फेरि नाच्छु, गाउँछु, कराउँछु परमेश्वरको लागि।
दिनुभयो मलाई
मेरो सबै शत्रुहरूमाथि। Hey,
hey, hey,
hey,
hey,
hey,
hey,
hey,
hey, hey.
अब यो थोरै।
त्यो होइन।
So guys, thank you so much आजको भ्लगलाई तपाईँले हेरिदिनु भयो। अन्त यस्तो छ, ठाउँ एकदम राम्रो थियो। अनि तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुन्छ। अनि एकदम सफा सुग्घरी टाइपले होइन, यसरी फुलहरू यता जता पनि नफालिदिनु होला। अनि यो चाहिँ एउटा लेटाङलाई प्रमोट गर्ने ठाउँ पनि हो, किनभने अब हामीले जहाँसम्म सुनिरहेको छौँ, अब यहाँ पनि भ्यू टावर के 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 बन्ने कुराहरू हामीले सुनिरहेको छौँ। अनि आशा गरौँ अब यो ठाउँ पनि राम्रै हुन्छ होला। अनि सबैको सपोर्ट, सबैजना हामी एकजुट भयौँ भने केही कुरा इम्पोसिबल छैन। सो धेरै धेरै धन्यवाद तपाईँले हाम्रो अहिलेसम्मको भिडियोलाई हेरिदिनु भयो। अनि यो च्यानललाई लाइक सेयर सब्सक्राइब हानिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। र तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ होइन, अझै पनि कुहिरोहरू उडिरहेछ, अनि कस्तो लाग्यो यो ठाउँ भनिदिनु होला। अनि आजको लागि यति नै।